राष्ट्रको दिगो विकास तथा गुणस्तरीय विकास निर्माणका लागि डिप्लोमा इन्जिनियर्सहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। सडक, पुल, भवन, सिँचाइ लगायतका भौतिक पूर्वाधार निर्माण सम्बन्धी गुणस्तरीय कार्य गर्न डिप्लोमा इन्जिनियर्सहरू सक्षम छन्। इन्जिनियरिङ सेवामा कार्यरत प्राविधिकहरूलाई नैतिकता, दक्षता, निष्पक्षता, लगनशीलता, इमान्दारिता जागृत गराउँदै पेसागत हकहितको विकास, सुरक्षा र सम्वर्धन गर्ने उद्देश्यले 2037 सालमा केन्द्रीय तहमा स्थापना भएको डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिनको जिल्लामा पनि आफ्नो सञ्जाल रहेको छ। भौतिक पूर्वाधार निर्माण सम्बन्धी गुणस्तरीय कार्य गर्न सफल डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिन सप्तरीले पनि सस्तो, सुलभ, वैज्ञानिक प्रविधिको विकास गरौँ भन्ने मूल नाराका साथ पाँचौं जिल्ला अधिवेशन सम्पन्न गरेको छ। डिन सप्तरीको सम्पन्न पाँचौं जिल्ला अधिवेशन डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल तथा सार्क डिप्लोमा इन्जिनियर्स फोरमका अध्यक्ष कामेश्वर प्रसाद सिंह र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहसचिव रामकृष्ण सापकोटाले उद्घाटन गर्नुभएको थियो।
ल, मैले साथ दिएँ।
डिन सप्तरीको पाँचौं जिल्ला अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै डिनका केन्द्रीय महासचिव जीवन घिमिरेले डिनले स्थापनाकालदेखि खेलेको भूमिका र सञ्चालन गरेका महत्त्वपूर्ण गतिविधिका विषयमा आफ्ना भनाइ राख्नु भएको थियो।
डिन यस्तो संस्था हो, नेपालमा 46 साल पछाडि धेरै कर्मचारी सङ्गठनहरूको जन्म भएको छ, तर 2037 साल ज्येष्ठ 11 गते स्थापना भएर आफ्ना पेसागत हकहितको लागि सङ्घर्षरत यो संस्था हो। यसमा कुनै पार्टी, यो सङ्गठनभित्र पार्टीको कुनै गन्ध छैन, जातको कुनै गन्ध छैन, क्षेत्रको कुनै गन्ध छैन, कुनै वर्गको कुनै गन्ध छैन। यो साझा संस्थाको रूपमा अहिले नेपालमा रहेका औँलामा गर्न सक्ने केही संस्था, सीमित संस्थाभित्र यो पनि रहेको छ। हामीले त्यो गरिमा निरन्तर कायम गर्न सक्ने छौँ भन्ने हामीलाई लागिरहेको छ। यो संस्था राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित छ, जति जिल्ला स्तरमा हुनुपर्ने हो त्यो हुन सकेको छैन। आज यसले 7 क्षेत्रमा 30 लाख डिप्लोमा इन्जिनियरको नेतृत्व गरिरहेको छ डिनले। त्यसको अध्यक्ष चेयरम्यान स्वयं डिनका अध्यक्ष श्री कामेश्वर प्रसाद सिंहजी हुनुहुन्छ, हामी बिच अहिले यहीँ हुनुहुन्छ। सार्क डिप्लोमा इन्जिनियर्स फोरमको कार्यकारिणी सदस्यको रूपमा मैले पनि प्रतिनिधित्व गरिरहेको छु। यो देशभित्रको मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसले गतिविधिहरू गरिरहेको छ। भर्खरै केन्द्रले 75 साल असोज 15 देखि 19 गतेसम्म यो हामीले काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन भव्यतापूर्वक सम्पन्न गऱ्यौँ। त्यो सम्पन्न गर्न हामीले तिनवटा संस्थाहरूसँग, हामी समेत तिनवटा संस्थाले यो आयोजकको रूपमा काम गरेको थियो। यहाँहरूलाई अवगत नै छ, सुन्नु नै भएको होला, Colombo Plan Staff College Philippines, यो एसिया पेसिफिक राष्ट्रहरूमा यो प्रविधिको क्षेत्रमा, प्राविधिकको क्षेत्रमा क्रियाशील संस्था हो। त्यस्तै गरेर नेपालमा यो डिप्लोमा इन्जिनियर्सहरूको उत्पादकको रूपमा रहेको सिटिइभिटी र डिन तिनै संस्थाले आयोजक भएर हामीले त्यो कार्यक्रम भव्यतापूर्वक सम्पन्न गऱ्यौँ।
डिन सप्तरीले आफ्नो पाँचौं जिल्ला अधिवेशनको अवसरमा सार्वजनिक खरिद प्रणाली तथा गुणस्तरीय निर्माणका विषयमा सहभागीहरूबीच अन्तर्क्रिया समेत गरेको थियो। सोही कार्यक्रममा बोल्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहसचिव रामकृष्ण सापकोटाले डिनले विकास निर्माणमा खेलेको भूमिकाको विषयमा प्रशंसा गर्दै प्राविधिकहरूलाई कुनै दबावमा नपरी नीति नियमका साथ पारदर्शी ढङ्गले काम गर्न आग्रह गर्नुभयो।
अहिले हाम्रो महासचिवले चाहिँ अख्तियारको त अहिले म अख्तियार आबद्ध छु, त्यहाँ काम गर्छु, म सर्भिस गरेर त्यहाँ छ, एकदम डराउँछन् होइन भन्ने कुराहरू राख्नुभयो। अब हेर्नुहोस्, अब यो डर भन्ने कुरा एउटा पाटो छ। घरमा हामी कसैसँग डराउँछौँ नि, ल कल्पना गरौँ, कुनै घरमा घरका परिवारमा कसैसँग पनि नडराउनु भयो के होला, एउटा पोइन्ट भन्छ, कोही कोही मियो कारण होइन भनेर डर कुन मानेमा भन्दाखेरि हामीले गलत गर्नुहुन्न भन्नेमा डर। र प्राविधिकको हिसाबले कुरा गर्दाखेरि अहिलेको परिस्थितिमा सबभन्दा मैले देखेको जटिल चाहिँ अवस्था कसैलाई छ भने त्यो प्राविधिकलाई छ। त्यो प्राविधिक पनि सबभन्दा फ्रन्ट लाइनमा बसेर काम गर्ने प्राविधिकलाई छ, फ्रन्ट लाइनमा बसेर काम गर्ने प्राविधिकलाई छ। यसले गर्दाखेरि प्राविधिकले पनि के बुझ्न जरुरी भइसक्यो त भन्दाखेरि हामीले के गर्न हुने हो, के गर्न नहुने हो, के गर्दा हामी सेफली हामी हुन्छ हाम्रो करियर हामी अगाडि बढ्न सक्छौँ, के गर्दाखेरि चाहिँ कहिलेकाहीँ होइन हाम्रो करियरमा पनि ब्रेक लाग्छ। यस्ता कतिपय आधारभूत कुराहरूमा चाहिँ हामी प्राविधिक पनि आफ्नो ठाउँमा बस्नुपर्ने हुन्छ।
सहसचिव सापकोटाले स्थानीय तहहरूले दूरगामी सोच र लक्ष्यका साथ बृहत योजना बनाई काम गर्ने युग सुरु भएको बताउँदै गल्ती नगर्नेले अख्तियारसँग डराउनु नपर्ने बताउनु भएको थियो।
राजविराज नगरपालिका 20 वर्षपछि कस्तो हुन्छ भनेको अबको यो 5 वर्षको सिस्टम यो त जरुरी हो। यो 5 वर्षमा थिति बसालिदिनु भयो भनेदेखि भोलि त्यो बाटो जान सहिलो हुन्छ। यो 5 वर्षमा नपालिका बाटो भोलि हामीलाई पनि बहुत गाह्रो हुन्छ अनि मान्छेको विश्वास पनि हट्छ। डराउन कोही पर्दैन जस्तो लाग्छ मलाई। नियमसँग काम गरौँ, नियमलाई रेस्पेक्ट गरौँ, ऐन कानुनको पालना गरौँ। लोभले लाभ लाभले विलाप हुन्छ, त्यसलाई
अधिवेशनको अवसरमा डिन सप्तरीको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने डिनका केन्द्रीय लेखा समिति संयोजक अमरेन्द्र कुमार देव, केन्द्रीय सदस्यहरू खुर्सेद इक्राम, पूर्व केन्द्रीय सदस्य हंसलाल यादव र जिल्ला सदस्य राजकुमार यादव लगायतलाई सम्मानपत्रसहित दोसल्ला ओढाएर सम्मान गरिएको थियो।
त्यसै गरी मायाको
मेयर साहब, हमर इच्छा छल जे सभी नगरपालिकाके मेयर साहब।
लिइदिन हुनको लागि म निर्माण सम्मान गरिदिन अनुरोध गर्दछु।
सोही कार्यक्रममा बोल्दै राजविराज नगरपालिकाका प्रमुख शम्भु प्रसाद यादवले डिनको कामलाई व्यवस्थित गर्न आवश्यक पर्ने जग्गा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्दै विकासको साँचो प्राविधिकहरूको हातमा रहेकोले प्राविधिकहरूलाई जिम्मेवारीपूर्वक निर्भीकताका साथ काम गर्न आग्रह गर्नुभयो।
विकासको साँचो अहाँके हातमा यऽ। अहाँके हम विनती करै छी, अहाँ अपन विकास करू, विकास हुनकर करू। 20 साल जनप्रतिनिधि एक रहे, 20 साल अहाँके केहन विकास केलियै, एहन अहाँ सब विकास केलियै। अख्तियारके सहसचिव जी कहि गेलियै, एहिमे स्थानीय सरकार कतौ अहाँके नीति जा निर्देशन जा, मगर सब चीज अहीं सब करबै। तऽ हम अपन भविष्य देखू, कोइ स्थानीय सरकारके प्रमुख, कोइ राजनीतिक दल प्रेसर नहि यऽ, एते जनप्रतिनिधि नहि रहै, आब जनप्रतिनिधि छै। अहाँके डायरेक्ट कहू, हमरा प्रेसर दए रहल छै राजनीति। एहिमे हम नगरपालिकाके बात नहि कहै छी, दोसरो सुनियौ, 18टा स्थानीय निकायमे कहै छी, कोइ प्रेसर नहि यऽ, प्रमुख हमरा कहि सकै छी। सहमति का अहाँके 100% आश्वासन दै छी, मगर व्यक्तिगत रूपमा नगरपालिकाके तरफसँ 99% के आश्वासन हम आइएके दिनमे दै चाहै छी। एहिमे अहाँके पाँचमा जिला अधिवेशन सफल हुए या सूचना हम दुई शब्द कहै छी।
निकै सभ्य र भव्य रूपले सम्पन्न भएको डिन सप्तरीको पाँचौं अधिवेशन तथा सार्वजनिक खरिद प्रणाली तथा गुणस्तरीय निर्माणका विषयमा भएको अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथि डिनका केन्द्रीय अध्यक्ष कामेश्वर प्रसाद सिंहले मुलुकको समृद्धिको जिम्मेवारी इमान्दारीका साथ पूरा गर्न फिल्डमा जाने डिप्लोमा इन्जिनियरहरूले पूरा गर्नुपर्ने बताउनुभयो।
फिल्डमा गएर काम गर्नु अरू होइन, तपाईँहरू हुनुहुन्छ, जहिले पनि फ्रन्ट लाइनमा उहाँहरू हुनुहुन्छ र उहाँहरू काम गर्न किन डराउनुहुन्छ भने उहाँहरूसँग समस्या के छ भने जबरजस्ती प्रेसर दिन्छ। हाम्रा साथीहरू पनि केही अब लोभी छ, त्यो लोभीको कारणले अब त्यो समय रहेन। अब राज्यले ठुलो फर्क मागेको छ। अब अख्तियारको विङलाई तपाईँले कसैले बोझा हाल्नु पर्दैन, विकास गर्नु नै छ। हिजोका प्रक्रिया र आजको प्रक्रियामा धेरै भिन्नता छ। त्यो प्रक्रिया हामी तपाईँ सबैले फलो गर्नुपर्छ, हाम्रो काम गर्ने शैलीमा फरक पार्नुपर्छ।
डिन सप्तरीका तत्कालीन अध्यक्ष इन्द्रप्रसाद चौधरीको अध्यक्षतामा भएको पाँचौं अधिवेशन उद्घाटन समारोहमा बोल्दै डिनका केन्द्रीय अध्यक्ष कामेश्वर प्रसाद सिंहले डिन सप्तरी शाखाले खेलेको भूमिकाको खुलेरै प्रशंसा गर्दै आफू डिनको वृत्ति विकासमा अहोरात्र लागि परेको बताउनुभयो।
आजको दिनमा काठमाडौँमा लिजमा भए पनि मसँग 11 रोपनी जति, 11 7 रोपनी जति जग्गा भइसक्यो। दुइटै मैले आफ्नै पालोमा गरेँ। भर्खरै एउटा अब म जाने बित्तिकै त्यो एग्रिमेन्ट गर्न बाँकी छ, जहाँ मैले अब 7 डिप्लोमा इन्जिनियरहरूको जति पनि ट्रेनिङ सेन्टर हुन्छ, त्यो ट्रेनिङ सेन्टरहरूमा त्यहाँ अगाडि बढाउन खोजिरहेको छु। त्यति मात्रै होइन, यदि मेरो केन्द्रीय पदाधिकारीहरूले राम्ररी सहयोग गर्न सक्नु भने आगामी दिनमा यो डिप्लोमा इन्जिनियर्स एसोसिएसनको नाम परिवर्तन गरेर मैले इन्स्टिट्युट अफ डिप्लोमा इन्जिनियर्स नेपाल भनेर राख्न गइरहेको छु। मलाई धेरै प्रेसर छ यस्तो ठाउँमा कि अब डिप्लोमा इन्जिनियरले आफै इन्जिनियर उत्पादन गर्ने संस्थाको रूपमा आउँछ। त्यसको लागि मैले 3.5 रोपनी जग्गा आजको दिनमा भन्नुहुन्छ भने त्यसको मूल्य कमसेकम 12 करोड पर्न जान्छ। मैले सोचेको छु, जब मैले डिनलाई केही गर्छु भने मेरा बुजुर्गहरू मभन्दा पनि सिनियर साथीहरू सामनेमा हुनुहुन्छ, उहाँ मभन्दा पनि सक्षम हुनुहुन्छ, यहाँ केन्द्रीय पदाधिकारी सक्षम हुनुहुन्छ भने उहाँले कमसेकम यो बाटो मात्रै दोहोऱ्याइदिनु भने हिजोका दिनमा जुन अवस्था थियो, आज दिनको अवस्था त्यो छैन। सोच्दैछौँ हामीले प्रदेश कार्यालयको लागि फेरि पनि यो 2 नम्बरका मुख्यमन्त्रीजीसँग अनुरोध गरेर प्रादेशिक कार्यालय चाहिँ को लागि जग्गा पनि तुरुन्तै हामी उपलब्ध गर्ने।
पशुपति टिएमटी प्रालीले प्रायोजन गरेको डिन सप्तरीको पाँचौं जिल्ला अधिवेशनमा सहभागीहरूलाई पशुपति टिएमटीले आफ्ना उत्पादन बारेमा पनि जानकारी गराएको थियो। प्राविधिकहरूको उल्लेख्य सहभागिता रहेको डिन सप्तरीको अधिवेशन उद्घाटन समारोहमा विभिन्न कार्यालयका प्रमुखसँगै निर्माण व्यवसायी सङ्घ सप्तरीका अध्यक्ष एनेश्वर दास लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो।